यसपछि मान्य श्री दल रावल तयारी अवस्थामा रहनुहोला। समय 7 मिनट।
माननीय सभामुख महोदय, कर्णाली प्रदेश निजामती सेवा गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा हामीले भाग लिइरहेका छौँ। सर्वप्रथम कर्णाली प्रदेशको साङ्गठनिक संरचनालाई पूर्ण गर्नका निम्ति यो विधेयक आएको छ भन्ने मेरो विश्वास हो र माननीय सभामुख ज्यू मार्फत कर्णाली प्रदेश सरकारलाई म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। कानुन निर्माणको प्रक्रियामा हामी छौँ र कानुन निर्माण गर्दै गर्दा हामीले संविधान, सङ्घीय कानुनको मर्म र भावना विपरीत प्रदेशका कानुनहरू बन्ने कुरा हुँदैन र यो कानुन निर्माण गर्दै गर्दा पनि यो विधेयक जसरी आएको छ र यो विधेयक पनि संविधान र सङ्घीय कानुनको मर्म र भावना विपरीत नहोस् भन्ने कुरा म राख्न चाहन्छु र कर्णालीको आवश्यकता अनुसार, यहाँको अवस्था अनुसार पनि हामीले यो विधेयकलाई प्रभावकारी र कार्यान्वयन योग्य बनाउनु पर्ने मैले देखेको छु। र हामीले कानुन निर्माण गर्ने प्रक्रियामा विशेष गरेर कर्मचारी निजामती सेवाको गठन सञ्चालनसँग सम्बन्धित यो कानुन भएको हुँदा कर्मचारी समायोजन ऐनले गरेको व्यवस्था अनुसार पनि कर्मचारीहरूको भर्ना, नियुक्ति, सरुवा बढुवा, आचरण, विभागीय सजायका विषयमा पनि सङ्घीय कानुन जो छ त्यो सङ्घीय कानुनको आधारभूत एउटा सिद्धान्त र मान्यतालाई आधारको रूपमा लिनुपर्ने हुन्छ र त्यो अनुरूप नै यो आएको होला भन्ने मैले सोचिराखेको छु। र हामीले यो कानुन निर्माण गर्दै गर्दाखेरि विशेष गरेर हामीले कर्णाली प्रदेशमा निजामती कर्मचारीको भर्ना प्रक्रियालाई चाहिँ अगाडि बढाउनका निम्ति यसले बाटो खोल्ने नै छ। त्यो हुँदाहुँदै पनि सङ्घीय संरचनामा देश अगाडि बढिसकेपछि प्रदेशका कानुनहरूको निर्माण नभइसकेको अवस्थामा र प्रदेशमा पनि समायोजनमा कर्मचारीहरू पनि आएको अवस्था एकातिर छ भने अर्कोतिर सङ्घीय कर्मचारीहरूले पनि प्रदेश सरकारमा सेवा गरिरहेको अवस्था छ। यो अवस्थामा कम्तीमा समायोजनमा आएका कर्मचारीहरूको मनोबललाई चाहिँ नघट्ने गरी हामीले चाहिँ यो कानुनलाई अगाडि बढाउनु पर्छ होला जस्तो मलाई लाग्छ। र मैले यो किताब सबै पढिसक्ने अवस्था त भएन, धेरै हेरेको छैन, मोटामोटी मात्रै मैले हेर्दै गर्दाखेरि जस्तो सचिव स्तरसम्म पुग्दाखेरि अन्य प्रदेशको अभ्यासभन्दा यहाँ फरक ढङ्गबाट ल्याएको जस्तो मैले अनुभूति गरेको छु। जस्तो जुन तह र पदको कुरा गर्दाखेरि 11औं तहसम्म मात्रै यहाँ समावेश गरिएको छ। सचिव स्तरसम्म पुग्दाखेरि 11औं नभएर 12औं तहसम्मकोलाई चाहिँ सचिव स्तरमा ल्याउँदाखेरि राम्रै हुन्छ भन्ने लागेको छ मलाई। र कर्मचारीहरूको मूल्याङ्कन गर्दै गर्दाखेरि हैन खुल्ला एउटा प्रतिस्पर्धाबाट ल्याउने कुरा पनि स्वाभाविक हिसाबले ठिकै हुन्छ र खुल्ला प्रतिस्पर्धाबाट मात्रै आउने निजामती कर्मचारी को एउटा आन्तरिक हिसाबले पनि जुन कार्यक्षमता र कार्य सम्पादन जो हुन्छ त्यो कार्य सम्पादन र कार्यक्षमतालाई पनि आधार मानेर अलिकति त्यसलाई पनि प्राथमिकतामा राख्दाखेरि राम्रै हुन्छ जस्तो मलाई लागेको छ। र सँगसँगै मैले यहाँ एउटा विषय हैन उठाउनै पर्छ जस्तो मलाई लाग्छ। हामीले संविधानको मर्म र भावना अनुरूप अगाडि बढ्दै गर्दाखेरि समावेशिताको सिद्धान्तलाई आत्मसात गर्दै गर्दा प्रदेश स्तरमा बन्ने कानुनहरू निर्माण गर्दै गर्दा समावेशीको कुरा गर्दाखेरि यहाँ अलिक फरक ढङ्गबाट आएको मैले अनुभूति गरेको छु। र यसमा चाहिँ विशेष जुन व्यवस्था छ समावेशिताको, त्यो विशेष व्यवस्थामा चाहिँ कर्णालीको जनसङ्ख्यालाई आधार मान्ने हो भने खस आर्य, त्यसपछि दलित, त्यसपछि जनजाति, आदिवासी जनजाति र त्यसपछि अन्य जातिहरूको प्रतिशतको कुरा गर्दाखेरि यो अनुसार यहाँ मिलेको छैन। यो अब सङ्घको कानुनको कपी पेस्ट हो कि के हो होइन, म प्रश्न पनि गर्न चाहन्छु। जस्तो महिलाहरूको विशेष एउटा व्यवस्था संविधानले गरेको छ 33% कुरा, त्यो सही छ, 33% महिलाहरूको छ। र कर्णालीमा 1/3 जनसङ्ख्या दलितको छ, तर यहाँ राख्दै गर्दाखेरि 9% मात्रै राखिएको छ। आदिवासी जनजातिको जनसङ्ख्या कम छ, 12-13% मात्रै हो, तर यहाँ 27% राखिएको छ। र हाम्रो प्रदेशमा मधेसी कोटा छुट्याउनु पर्छ कि पर्दैन भन्दाखेरि होइन, त्यो मधेसीको कोटा यहाँ 22% राखिएको छ होइन। र अपाङ्गता भएका व्यक्तिहरूको सवालमा र पिछडिएको क्षेत्रको सवालमा 5 र 4% भनेर जो राखिएको छ यो चाहिँ सही छ। तर जुन एउटा जनजाति र दलितहरूको प्रतिशत छुट्याउँदै गर्दाखेरि कम्तीमा कर्णालीको जुन अवस्थिति छ, जनसङ्ख्याको अवस्था हो, त्यो अवस्था अनुसार दलितहरू होइन समावेशी कोटामा चाहिँ दलितहरूको प्रतिशत चाहिँ यो बढाउनु पर्ने, यो प्रिन्ट मिस्टेक हो या कपी पेस्ट हो होइन, यो विषय चाहिँ मलाई लागेको कुरा मैले यहाँ राखेको छु। र मैले धेरै विषयहरू राख्ने भन्दा पनि हामी यो कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। आज हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ र यो सैद्धान्तिक छलफल पश्चात हामीले यो विधेयकलाई चाहिँ परिमार्जन गर्नका निम्ति वा यो विधेयकमा संशोधन गर्नका निम्ति हामीलाई समय पनि हुन्छ र त्यो समयमा यो विधेयकभित्रका केही कमी कमजोरीहरूलाई पनि हामीले अध्ययन गर्नेछौँ र त्यो अध्ययन अनुसार होइन अब संशोधनको प्रक्रियामा पनि हामी लाग्ने नै छौँ। र मलाई के विश्वास छ भने कर्णाली प्रदेशको एउटा जुन हामीले निजामती कर्मचारीहरूको जुन एउटा खालको सुरुको होइन एउटा अवस्थामा चाहिँ हामीले जुन खालको स्थिति भोग्यौँ, हामीले हाम्रो प्रदेशको कर्मचारी नहुँदा होइन हामीले जुन प्रकारको एउटा समस्या हामीले भोग्नुपर्ने स्थिति भयो, समायोजनकै प्रक्रियामा पनि एकदमै कम कर्मचारीले यो कर्णाली प्रदेश छानेको अवस्था जो थियो त्यो अवस्थाको बिचबाट कतिपय समायोजनमा पनि आउनुभयो र अहिले हामी अब नयाँ ढङ्गबाट कर्णाली प्रदेशले आफ्नो निजामती कर्मचारीहरू चाहिँ छनौट गर्दैछ। यो प्रक्रियामा चाहिँ यो कानुनलाई चाहिँ प्रभावकारी पनि बनाउनेछौँ र सँगसँगै कार्यान्वयन योग्य कानुन बनाउने कुरामा चाहिँ सरकारले पनि त्यत्तिकै चासो दिन जरुरी छ। हामीले विगतमा बनाएका कानुनहरू हतारमा हामीले कानुन बनाउँदै गर्दाखेरि कानुन त बनाइसक्यौँ तर कार्यान्वयन गर्ने क्रममा त्यहाँ समस्याहरू पैदा भइरहेका छन्। फेरि पुनः होइन संशोधन गर्ने प्रक्रियामा ल्याउनु पर्ने अवस्था जो सिर्जना भएको छ त्यो स्थिति सिर्जना नहोस् र अहिले होइन संशोधनको प्रक्रियाबाट कतिपय संशोधन गर्नुपर्ने विषयहरू जो छन् त्यसलाई चाहिँ एकदम मसिनो तरिकाले यसलाई चाहिँ अध्ययन गरेर होइन यसलाई चाहिँ कार्यान्वयन योग्य बनाउनका निम्ति मैले माननीयज्यूहरूलाई पनि यो प्रक्रियामा अगाडि होइन सहयोग गर्नुहुनेछ र माननीयज्यूहरूले पनि नयाँ यसलाई अध्ययन गरेर संशोधनको प्रक्रियामा पनि तपाईँहरूले होइन सहयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।